नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैँ PS TOPIK 2025 को च्याप्टर वाइज मिनिङ लिएर आउने क्रममा आज चाहिँ म च्याप्टर 2 को मिनिङ लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस्। सेङह्वाल योङफुम भन्छ। सेङह्वाल योङफुम भनेको चाहिँ घरायसी सामान जुन दैनिक जीवनमा प्रयोग गरिन्छ त्यस कुरालाई चाहिँ सेङह्वाल योङफुम भनिन्छ। अर्को रहेको छ सिग्गे। सिग्गे भनेको घडी, सिग्गे, सिग्गे भनेको घडी। अनि अर्को रहेछ मुनपप, मुनबब हो तर उच्चारण यसको चाहिँ मुनपप गरिन्छ। मुनपप भनेको व्याकरण। अहुई, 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 अहुई भनेको शब्दावली है। यसरी चाहिँ तपाईँहरूले चाहिँ मिनिङ कण्ठ गर्दाखेरि चाहिँ धेरैचोटि दोहोऱ्याउनुहोस्। जस्तै अहुई, अहुई भने शब्दावली, अहुई, अहुई, अहुई भन्ने शब्दावली यसरी चाहिँ दोहोऱ्याउने गर्नुभयो भने मिनिङ चाहिँ चाँडो कण्ठ हुन्छ। जस्तै दिनमा 3 चोटि जति दोहोऱ्याउने है, त्यसरी गर्नुहोला। अर्को जाउँ मुन्हुवा, मुन्हुवा, मुन्हुवा भनेको संस्कृति, मुन्हुवा, मुन्हुवा भनेको संस्कृति। छङ्बो, छङ्बो, छङ्बो भनेको के रहेछ त? जानकारी। छङ्बो भनेको के रहेछ? जानकारी। अर्को हेरौँ छिसी, छिसी भनेको निर्देशन, छिसी भनेको निर्देशन। अर्को रहेको छ छिसी अरो, छिसी अरो भनेको निर्देशन शब्दको रूपमा भनेको निर्देशन दिने शब्दहरूको रूपमा भन्न खोजेको। सामुसिल, सामुसिल, सामुसिल भनेको अफिस, लास्टमा फाछिम ल हुन्छ यसको। मुलगन, मुलगन भनेको वस्तु, चिज भन्ने हुन्छ है, सामान भन्ने कुरो लाग्छ। मुलगन, मुलगन भनेको वस्तु, तर फेरि खनमुल यसरी ठ्याक्कै उल्टो पाऱ्यो भने चाहिँ खनमुल भनेको चाहिँ भवन भन्ने अर्थ लाग्छ। इगत, इगत भनेको यो, इगत अथवा यो, यो कुरा, यो चिज पनि भन्न मिल्छ। खुगत त्यो अथवा त्यो चिज। छगत ऊ त्यो चिज, अलिक टाढाको कुरालाई त्यो चिज भन्दाखेरि चाहिँ छगत भनिन्छ। मुहत अथवा मोह दुईटामा एउटा भनिन्छ। यो भनेको के, के, what. यनफिल, यनफिल भनेको पेन्सिल, यनफिल भनेको पेन्सिल, यनफिल। फोलफेन, फोलफेन भनेको बल पेन, फोलफेन भनेको के रहेछ? Ball pen. खाउई, खाउई भनेको कैँची, खाउई भनेको कैँची। खाल, खाल भनेको छुरा, चक्कु भन्ने अर्थ लाग्छ, खाल, चक्कु। थाल्यक पात्रो अथवा क्यालेन्डर, थाल्यक पात्रो अथवा क्यालेन्डर। कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर, कम्प्युटर। आनग्यङ, आनग्यङ, आनग्यङ भनेको चस्मा। हिउदे फोन, हिउदे छन्वा, हिउदे फोन, हिउदे छन्वा भनेको रहेछ मोबाइल फोन। खेसानगी, खेसानगी भनेको क्यालकुलेटर। हेर्नुहोस् है, खेसान मात्रै भन्यो भने हिसाब हुन्छ, गी भनेको हिसाब गर्ने मेसिन, क्यालकुलेटर। प्राय गी लागेको जस्तो प्राय चाहिँ मेसिनहरू हुन्छ, जस्तै सनफुङ्गी, सेथाकी, खेसानगी, छङ्सोगी होइन, यसरी चाहिँ पछाडि गी लागेको हुन्छ प्राय। अर्को जाउँ खप, खप भनेको कप अथवा गिलास, खप भनेको कप अथवा गिलास। खतकिरी, खतकिरी भनेको वस्तुहरू बीच भन्ने हुन्छ है, बहुवचन जनाउँछ यसले। खतकिरी, खतकिरी। यनगलहादा, यनगलहादा भनेको जोड्नु, यनगलहादा, यनगलहादा भनेको के रहेछ? जोड्नु। फिग्यक शिक्षक, फिग्यक शिक्षक भनेको अनौपचारिक, इन्फर्मल, इन्फर्मल भनेको है अनौपचारिक। ख्रिम, ख्रिम भनेको चित्र, ख्रिम, ख्रिम भनेको के रहेछ? चित्र। फोगी, फोगी, फोगी भनेको उदाहरण, फोगी, फोगी भनेको उदाहरण, ए भनेको नि उदाहरण हुन्छ होइन। फोगी भनेको के रहेछ? उदाहरण। अर्को ओरिजिनल फोगी भयो भने चाहिँ गिभ अप गर्नु भन्ने हुन्छ है, ओरिजिनल फोगी भयो भने चाहिँ गिभ अप गर्नु भन्ने हुन्छ होइन, तपाईँहरू गिभ अप नगर्नु है। इगन, इगन भनेको यो चिज, इगन भनेको यो चिज। ल अब माथि जाउँ है त। खुगन, खुगन भनेको त्यो चिज, खुगन भनेको त्यो चिज। छगन भनेको त्यो चिज। अब हेर्नुहोस् है, यहाँ सर्टकट दिएको छ, यो उन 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 लगाएकोलाई चाहिँ गन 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 छ, इ इ लगाएकोलाई चाहिँ पछाडि गे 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 छ। हेर्नुहोस् है, इगसुनको सर्टकट के रहेछ? इगन भनेको के रहेछ? यो चिज चाहिँ। खुगसुनको खुगन, सर्टकट है, सर्टकट, यो दुइटै युज हुन्छ। त्यो चिज चाहिँ। छगसुनको छगन, ऊ त्यो चिज चाहिँ। इगसीको इगे, यो चिज चाहिँ। खुगसीको खुगे, त्यो चिज चाहिँ। छगसीको छगे, ऊ त्यो चिज चाहिँ। ह्युजी, ह्युजी भनेको टिस्यु पेपर, ह्युजी, ह्युजी भनेको के रहेछ? Tissue paper. खाजोक साजिन, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, पारिवारिक फोटो भनेको परिवारको फोटो। यक्वन है, हेर्नुहोस् है, गोनलाई कोन साउन्ड गरिरहेको हुन्छ कोरियनले। यक्वन, यक्वन भनेको पासपोर्ट, राहदानी। छिगाप, छिगाप भनेको वालेट अथवा पर्स। फिसुथादा, फिसुथादा सले ह भेट्दाखेरि स चाहिँ थ उच्चारण हुन्छ अनि यो आसँग मिलेर था हुन्छ, फिसु थादा उस्तै हुनु। फान्दे हादा, फान्दे हादा भनेको चाहिँ हेर्नुहोस् है विरोध गर्नु, फान्दे हादा विपरीत गर्नु भनेको विरोध गर्नु भन्नु खोजेको। यलस्वे, यलस्वे भनेको साँचो चाबी, यलस्वे भनेको साँचो चाबी। खाबाङ, खाबाङ भनेको झोला, खाबाङ भनेको झोला। उसान, उसान भनेको छाता। फेरि उसन भनौँ भने चाहिँ सर्वप्रथम हुन्छ है, कुनै पनि कार्य चाहिँ अनिवार्य गर्नै पर्ने अवस्था छ भने उसनको प्रयोग गरिन्छ। अनि यहाँ उसन होइन कि यहाँ चाहिँ सान छ, सान, त्यस कारणले छाता, उसान भनेको छाता। वाजाङफुम भनेको श्रृङ्गारका सामग्रीहरू, कस्मेटिक प्रडक्ट। खौल, खौल भनेको ऐना, खौल, खौल भनेको ऐना। फित, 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 फित भनेको काइयो। यो फितमा फेरि यहाँ ज झुन्डेको छ भने ऋण हुन्छ है, फाचिम। अनि फेरि यही सको ठाउँमा फेरि छ झुन्ड्यो भने अनुहार पनि हुन्छ, अल जस्तै। त्यस कारणले स झुन्नेको हुनाले पातलो स झुन्नेको फित भनेको काइयो। फेगे, फेगे भनेको सिरानी, फेगे भनेको के रहेछ सिरानी। इबुल, इबुल, इबुल भनेको सिरक अथवा ब्ल्याङ्केट, इबुल, इबुल, इबुल भनेको के रहेछ सिरक। यसरी कण्ठ गर्ने है। वानसङ आधा, वानसङ आधा भनेको पुरा गर्नु, वानसङ आधा, वानसङ आधा भनेको पुरा गर्नु, कम्प्लिट गर्नु। सासिल, सासिल भनेको सही सत्य तथ्य है, त्यो कुरालाई चाहिँ वास्तविक सही सत्य कुरालाई चाहिँ के भनिँदो रहेछ त सासिल। आनिम, आनिम भनेको होइन, आनिम। फान्जाङनिम, फान्जाङनिम भने क्याप्टेन, नाइकेज्यू भन्ने हुन्छ। नेल फैप्के सुम्निदा, नेल फैप्के सुम्निदा भनेको भोलि भेटौँला भनेको है। आल्तुलहादा, आल्तुलहादा भनेको सुलभ हुनु, सस्तो हुनु, मितव्ययी हुनु भन्ने हुन्छ है। आल्तुलहादा भनेको रहेछ सुलभ हुनु, सस्तो हुनु, मितव्ययी हुनु। सेङफिलफुम, सेङफिलफुम भनेको दैनिक आवश्यकता सामग्री भनेको त्यही दैनिक जीवनमा चाहिँ हामीलाई आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ सेङफिलफुम पनि भनिन्छ है। खुइपादा भनेको खरिद गर्नु, अब यसलाई सिम्पल भाषामा किन्नु पनि भन्न सकिन्छ, खरिद गर्नु, किन्नु। ल त्यसपछि अगाडि जाउँ। खुइफानन थिप, खुइफानन थिप भनेको खरिद गर्ने टिप्सहरू क्या, सुझावहरू, यो इङ्ग्लिस शब्दबाट आएको हो, यो थिप चाहिँ टिपबाट आएको हो। थेह्यङ भनेको ठुलो, थेह्यङ भनेको ठुलो, माथु भनेको माड, माथु भनेको माड, छोङजोङ, छोङजोङ भनेको कहिलेकाहीँ अक्सर भनेको, छुमाल भनेको सप्तान्त, छुमाल शनिबार आइतबारलाई कोरियनहरूले के भन्छ भने छुमाल भन्छ र त्यसमा शनिबार मात्रै छ भने पनि छुमाल हुन्छ, शनिबार आइतबार छ भने सप्तान्त हुन्छ, तर आइतबारमा चाहिँ सप्तान्त हुँदैन है, छुमाल भनिँदैन, त्यसलाई छु हिउइल भनिन्छ। मैले यसै युट्युब च्यानलमा त्यो योगा अनि हिउइल होइन बिदा सम्बन्धी सम्पूर्ण भिडियोहरू चाहिँ एकै ठाउँमा बनाएर राखेको छु, कृपया त्यहाँ गएर तपाईँहरूले चाहिँ बिदाको बारेमा डिटेलली हेर्न सक्नुहुन्छ, कृपया त्यहाँ गएर हेर्नुहोला। छुमाल थुक्का, छुमाल थुक्का भनेको सप्तान्त विशेष विकेन्ड अफरहरू हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ छुमाल थुक्का भनेको है। हारिन, हारिन भनेको छुट, हारिन भनेको छुट, हारिन भनेको छुट। यल्दा भनेको खोल्नु, यल्दा भनेको खोल्नु। सिङ्न्योफुम, यसको उच्चारण सिङ्न्यो हुन्छ है, गलाई ङ गर्नु पर्यो, रलाई न गर्नु पर्यो अनि सिङ्न्योफुम भन्नु पर्यो। खाद्यजन्य पदार्थ, खाद्य पदार्थहरू। थायाङहान, थायाङहान भनेको विविध, विभिन्न भन्ने जनाउँछ। साङफुम, साङफुम भनेको सामान, वस्तु, प्रडक्ट भन्ने अर्थ लगाउँछ यसले। सादा, मोटो सादा, सादा, मोटो सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु अथवा प्याक गर्नु, सस्तो हुनु, प्याकिङ गर्नु भन्ने हुन्छ। पातलो सादाको के हुन्छ त किन्नु। फान्मे, फान्मे भनेको बिक्री, फान्मे, फान्मे भनेको बिक्री, खुमे भनेको खरिद। फान्मे आधा भनेको बेच्नु, बिक्री गर्नु। नानुदा, नानुदा, नानुदा भनेको बाँड्नु। नानु व छुद भने बाँडेर दिनु है, नानु व छुद भनेको बाँडेर दिनु, नानु अ आय हे छुदा भनेको यी दिनु, एर दिनु भन्ने हुन्छ। छन्दान्जी भनेको पर्चा अथवा पम्पलेट भन्ने हुन्छ है, छन्दान्जी भनेको पर्चा अथवा पम्पलेट भन्ने अर्थ जनाउँछ। छन्दान्जीरुल थोङ्गे भनेको पर्चा मार्फत, पम्पलेट मार्फत भन्ने अर्थ गयो। त्यसपछि हारिन साङफुम, हारिन साङफुम भनेको छुट भएका सामान भनेको, हारिन भनेको छुट, साङफुम भनेको वस्तु सामान। हारिन खुमेक, हारिन खुमेक भनेको छुट रकम। छुच्छन, छुच्छन भनेको सिफारिस, छुच्छन भनेको के रहेछ सिफारिस। थुङ, थुङ भनेको आदि इत्यादि।
हेङ्सा, हेङ्सा भनेको कार्यक्रम, हेङ्सा, हेङ्सा भनेको रहेछ कार्यक्रम। हेङ्सा एथेहान भनेको कार्यक्रमको बारेमा, एथेहान, एथेहाय, एथेस भनेको को बारेमा, बारे भन्ने हुन्छ। अत्ता भनेको लिनु पाउनु प्राप्त गर्नु, अत्ता भनेको लिनु पाउनु प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। ओनलाइन, ओनलाइन भनेको अनलाइन, अनलाइन भनेको अनलाइन। सोफिङ मल भनेको किनमेल मल भनेको है, सोफिङ मल भनेको किनमेल मल भनेको। थोङहेस, थोङहेस भनेको मार्फत, थोङहेस भनेको मार्फत। छङ्गिजगुरो भनेको छ, छङ्गिजगुरो भन्नु पर्यो। छङ्गिजगुरो भनेको नियमित रूपमा, छङ्गिजगुरो भनेको रहेछ नियमित रूपमा। ल त्यसपछि माथि जाउँ। हारिन फोन, हारिन फोन भनेको छुट भएका फोन, हारिन फोन भनेको रहेछ छुट भएका फोन। छेगोङहादा, छेगोङहादा भनेको त प्रदान गर्नु, उपलब्ध गराउनु भन्ने हुन्छ, प्रदान गर्नु, उपलब्ध गराउनु भन्ने हुन्छ। वार्योङहादा भनेको उपयोग गर्नु, सदुपयोग गर्नु भन्ने अर्थ लाग्छ। थुक्चङ, थुक्चङ भनेको विशेष अथवा विशिष्ट, थुक्चङ भनेको विशेष अथवा विशिष्ट। छुगा भनेको थप, एक्स्ट्रा है, छुगा भनेको थप। थाङ्गुन भनेको गाजर पनि हुन्छ। यतिखेर थाङ्गुन भनेको यतिखेर चाहिँ एपको नामलाई चाहिँ थाङ्गुन लिएको छ है, थाङ्गुनको अर्थ एपको त्यो नाम पनि हो र गाजर पनि हो। छुङ्गो खरे भनेको पुराना सामानको कारोबार, छुङ्गो खरे भनेको चाहिँ पुराना सामानको कारोबार। छुङ्गो भनेको चाहिँ सेकेन्ड ह्यान्ड भन्ने अर्थ लाग्छ, खरे भनेको ट्रान्जेक्सन अथवा कारोबार भन्ने अर्थ लाग्छ है। फुल्लेतफुम भनेको, फुल्लेतफुम भनेको प्लेटफर्म, प्लेटफर्म ठाउँ। सेङहालयोङफुम पुनमान आनिरा, पुनमान आनिरा भनेको मात्र नभएर भन्ने हुन्छ क्या, घरायसी सामान मात्र होइन अथवा मात्र नभएर भन्नु खोजेको। खाजन छेपुम भनेको घरेलु उपकरणहरू, होम एप्लायन्सेसहरू, इलेक्ट्रोनिक्स घरेलु के अरे घरेलु के अरे उपकरणहरूलाई चाहिँ खाजन छेपुम भनेर भनिन्छ है त। अगाडि जाउँ। खागु, खागु भनेको चाहिँ हेर्नुहोस् है दुईवटा अर्थ लाग्छ, फर्निचर पनि हो र अर्को के त परिवार पनि हो है। त्यसपछि अगाडि जाउँ। इरुगी भनेको पुग्नु, पुग्ने भन्न खोजेको है, इरुगी भनेको पुग्नु, पुग्ने भन्ने अर्थ लाग्छ। खागुए इरुगी काजी भनेको फर्निचरसम्म भनेको क्या, त्यो फर्निचरसम्म चाहिँ हामीले खरिद गर्न सक्छौँ, यस्तो कुराहरू छ त्यहाँ। अनि यसको चाहिँ अब च्याप्टरको के अरे भिडियोहरू पनि मैले बनाइदिइसकेको छु। च्याप्टर 2 को चाहिँ भिडियो चाहिँ तपाईँहरूले चाहिँ यही च्यानलमा चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ, कृपया त्यहाँ गएर हेर्नुहोला। अगाडि जाउँ। इरहान भनेको यस्ता, इरहान भनेको यस्ता, इरहान भनेको यस्ता। अब मिनिङ पहिला चाहिँ कण्ठ गर्नु अनि त्यसपछि च्याप्टरको भिडियोहरू हेर्नुहोला। छुङ्गो, छुङ्गो भने पुरानो सामान, छुङ्गो भनेको पुरानो सामान अथवा सेकेन्ड ह्यान्ड सामान भन्ने अर्थ लाग्छ। खरे, खरे भनेको कारोबार, व्यापार, ट्रान्जेक्सन यस्तो भन्ने हुन्छ। सायङ हेत्तन भनेको प्रयोग गरेको, एकपटक प्रयोग गरेको कुरालाई सायक हेत्तन भनिन्छ है, सायङ हेत्तन। त्यसपछि थेबुबुन, थेबुबुन भने धेरै जसो प्राय, साई भनेको बिचमा, साई भनेको बिचमा, दुई कुराको बिचमा है, जस्तै नेपाल चाहिँ हाम्रो चाइना र के त इन्डियाको बिचमा छ नि, यसरी दुई कुराको बिचमा हुनुलाई साई भनिन्छ। र धेरै कुराको बिचमा भन्नुलाई चाहिँ फेरि खाउन्दे भनिन्छ। जस्तै नेपाल एसियाको बिचमा छ, खाउन्दे भयो। नेपाल चाइना र इन्डियाको बिचमा छ, के भयो साई भयो है। छिक्करे, छिक्करे भनेको प्रत्यक्ष कारोबार, लेनदेन, फेस टु फेस भन्ने अर्थ लाग्छ। छिक्करे भनेको फेस टु फेस, प्रत्यक्ष कारोबार। हिरुवजिदा भनेको पुरा हुनु, जुरुनु, उत्पन्न हुनु, क्रमशः हुनु भन्ने अर्थ लाग्छ। ख्वाल्लेन्दोइन, ख्वाल्लेन्दोइन भनेको चाहिँ सम्बन्धित हुनु। खुवादा, खुवादा भनेको माग गर्नु, खोज्नु, खुवादा भनेको चाहिँ माग गर्नु, खोज्नु। र अर्को से मुलगन, से भनेको नयाँ, मुलगन भनेको सामान, नयाँ सामान। ख्यङ्गु, ख्यङ्गु भनेको अवस्था, परिस्थिति, ख्यङ्गु, साङथे, साहाङ यस्तो भनेको चाहिँ अवस्था भन्ने अर्थ लाग्छ। सागो फाल्दा भनेको किनबेच गर्नु, सागो फाल्दा भनेको किनबेच गर्नु। छियक, खुयक भनेको क्षेत्र, छियक, खुयक भनेको क्षेत्र, क्षेत्र, छियक भनेको। थेक्पे भनेको डेलिभरी, पार्सल, कुरियर। त्यसपछि मादुसी भनेको चाहिँ मधुजी भन्न खोजेको है, मादुसी भनेको चाहिँ मधुजी भन्न खोजेको। ल आजको यो च्याप्टर 2 को चाहिँ मिनिङको चाहिँ भिडियो यहाँ चाहिँ यहाँसम्म नै चाहिँ रहेको जानकारी गराउँदछ। र अनि बाँकी भिडियोहरू तपाईँ च्याप्टरको भिडियोहरू पनि यहाँ मैले यसै युट्युबमा राखिदिएको हुनाले कृपया त्यहाँ गएर हेर्न सक्नुहुन्छ भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थाउमे फायो, आनन्द केसो 여러분।